Khulduli.com।
हरेक रात 10 बजे।
सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। खुल्दुली.कममा तपाईलाई स्वागत छ। मेरो नाम हो शिखा। हामी काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट बोलिरहेका छौँ। दिपेन्द्रलाई स्वागत छ।
तपाईँ साथीहरूलाई पनि स्वागत छ, हामी सबैलाई स्वागत छ। आज खुल्दुली.com औपचारिक रूपमा चाहिँ नि फागुनको 1 गते
कति वर्ष लाग्यो? कति वर्षको भयो किशोरावस्था
64 फागुन 1 गते थियो होइन, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 9 वर्ष पुरा भयो र चौथो वर्षमा प्रवेश गर्यो।
भनेपछि? 9 9।
खुल्दुली.com को सबै परिवारलाई, तपाईँ पनि त्यसको शुभचिन्तकको हिसाबमा हुनुहुन्छ, छरछिमेकी हुनुहुन्छ, आफन्त हुनुहुन्छ, सबैप्रति हामी आभारी छौँ र आउने दिन अझ राम्रो गर्ने प्रयत्न गर्नेछौँ र आउने दिनमा चाहिँ हामी डिजिटल तपाईँलाई सकेसम्म अहिले तपाईँले कानमा ठोकिरहनु भएको छ, कानबाट हामीलाई सुनिरहनु भएको छ, तपाईँको हातमै पुर्याउने प्रयत्न गर्नेछौँ। र अहिले पनि तपाईँको फुर्सदको समयमा खुल्दुली.कमलाई सजिलो होस् भन्नका हिसाबले हामीले नै प्रमोट गरिरहेको, रेडियो अडियोले नै प्रमोट गरिरहेको हाम्रो युट्युब च्यानल फर्सी नेटवर्कमा खुल्दुली.कमका प्राय सबै श्रृङ्खलाहरूलाई हामीले अपलोड गरिरहेका हुन्छौँ। यो चाहिँ पछिसम्म पनि काम लाग्दो होस् भनेर तपाईँलाई आफूलाई अनुकूल परेको समयमा सुन्नका लागि पनि मद्दत होस् भन्ने हिसाबले हामीले राखेका हौँ। र यो यात्रासम्मका लागि आइपुग्दाखेरि देशैभरिका विभिन्न रेडियो प्रसारण संस्थाहरूप्रति हामी एकदमै ठुलो आभारी छौँ। खुल्दुली.कमलाई देशव्यापी बनाउनका लागि, विश्वव्यापी बनाउनका लागि तपाईँ र तपाईँ जस्ता थुप्रै साथीहरूको साथ छ, माया छ। देशभरि रहेका रेडियो प्रसारण संस्थाहरूप्रति फेरि पनि एकपटक आभारी र खास गरी हामीलाई रातमा कुरेर चाहिँ हामीलाई जोडेर तपाईँसम्म पुर्याइदिनु हुने प्राविधिक साथीहरूप्रति पनि हामी आभारी छौँ। तपाईँको लागि पनि हामी कुनै दिन यस्तै गुल्लाउनु परेछ भने हामी एकदमै रेडी छौँ। देशैभरिका रेडियो प्रसारण संस्था र त्यहाँ आबद्ध साथीहरूप्रति र सँगसँगै हामीलाई डाक्टर खेम कार्की, डाक्टर अमात्य, छत्र अमात्य, प्रोफेसर केपी विष्ट लगायत थुप्रैको नाम हामीले लिनै पर्छ।
डाक्टर तारा शाक्य हामीले बिर्सन हुँदैन।
डाक्टर तारा शाक्य, नेपाल परिवार नियोजन सङ्घ, सुनौलो परिवार नेपाल, GIZ, जसले हामीलाई खास गरी विशेष सामग्री उत्पादनमा खुल्दुली.कमबाट कस्ता सामग्री, अथेन्टिक सामग्रीहरू, सही सूचनाहरू कसरी दिने होला भन्ने कुरामा हामी घोत्लिरहेको बेलामा हामीले जस्तो राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले एप्रुभ गरेका सामग्रीहरू ल्याएर पढ्यौँ। त्यस कारणले पनि थुप्रै आरोपहरू यो बिचमा हामीलाई आए नि, जस्तो छाडा कुरा गरे, छाडा भनौँ न अश्लील कुराहरू गरे भन्दाखेरि हामीले हाम्रो स्रोत केही हुन्थ्यो भने चाहिँ त्यही नै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको स्रोत सामग्री हामीले पढिरहेका हुन्थ्यौँ। त्यसैले गर्दाखेरि चाहिँ हामी सबैलाई डटेल सर अहिले स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, किशोर किशोरीको लागि आवाज बुलन्द बनाउने कुरामा डटेल सरले पनि खुल्दुली.कममा आएर, मगेन्द्र डटेल सरले पनि खुल्दुली.कममा आएर भाग लिइसक्नु भएको छ भन्दै हुनुहुन्थ्यो। दिपेन्द्रजी, तपाईँको त खुल्दुली.कम एकदम सर देशव्यापी रहेछ, राम्रो फिडब्याक आयो भन्नुभएको थियो। त्यो बिचमा हामीले गाई पालन किसानको कुराकानी गऱ्यौँ, मौरी पाल्ने कुराकानी गऱ्यौँ, गडौला खेती गर्ने कुराकानी गऱ्यौँ, बाख्रा पाल्ने कुराकानी गरेका छौँ। थुप्रै सम्झनाहरू छ। नाटक प्रस्तुत गरेका छौँ, महिनावारी हस्तमैथुन डन्डीफोरका बारेमा सामग्री गरेका छौँ।
सामग्रीहरू तयार पारेका छौँ, प्रसारण पनि गरेका छौँ।
यस सबैप्रति चाहिँ हामीले जे जति गऱ्यौँ आज भनिदिनु क्या, त्यसरी भनिरहेको।
थाहा पाइसकेँ मैले।
र सँगसँगै यो खुल्दुली.कमको यो यात्रामा म सुरुवातदेखि नै छु, सिकेको जिगज्याग भयो।
हामीले जुनुलाई बिर्सिनुहुन्न दिपेन्द्र,
जुनुलाई बिर्सिनुहुन्न, छोटो समय सृजनाले खुल्दुली र त्यसै गरी सृजना बज्राचार्य उहाँलाई बिर्सिनुहुन्न, नेपाल परिवार नियोजनको सङ्घको त्यो टिम रञ्जित गुप्तालाई बिर्सिनु हुँदैन, सुभाषलाई बिर्सिनु हुँदैन, अनि
सृजनालाई बिर्सिनुहुन्न, हुँदैन। ऋतुलाई बिर्सिनु हुँदैन।
ऋतुलाई बिर्सिनु हुँदैन,
अनि त्यसपछि अर्को विष्णु हुनुहुन्थ्यो, विष्णुलाई बिर्सिनु हुँदैन।
अनि इन्दुजी नेपाल परिवार नियोजन सङ्घको सुजाता सिटौला दिदी, जमुना दिदी, अमुलाई हामीले बिर्सिँदैनौँ।
जमुना सिटौला दिदी, अमु,
सबैप्रति एकदमै ठुलो आभारी छौँ। र यो बिचमा हामीलाई आलोचना गरेर सहयोग गर्ने साथीहरूलाई पनि हामी बिर्सिँदैनौँ।
कहीँ कतै खुल्दुली .com चाहिँ एकदम नराम्रो रेडियो श्रृङ्खला हो भनेर क्याम्पेनै चले रे भन्ने पनि सुन्यौँ। कतै कतै खुल्दुली .com जस्तै कपिक्याट गरेका श्रृङ्खलाहरू आएर रेडियोमा प्रसारण भएर फेरि बन्द भएर फेरि खुल्दुली .com जोडिए र तिमीहरू यस्तो भनेर जो जसले आलोचना गर्नुभयो उहाँहरू पनि कहीँ न कहीँ हाम्रो मार्गदर्शक हो होइन। किनभने आलोचनाबाट भाग्यौँ भने सँगै तारिफ तारिफ नै तारिफ गऱ्यौँ भने त्यो पनि हुँदैन। गुलियो मात्रै पनि मिठो हुँदैन, अमिलो मात्रै पनि मिठो हुँदैन, चिनी मात्रै पनि मिठो हुँदैन, पिरो मात्रै पनि मिठो हुँदैन। हामीले तपाईँ आलोचक साथीहरू जसले हामीलाई खबरदारी गर्नुभयो उहाँहरूप्रति पनि एकदमै ठुलो आभारी छौँ, ताकि हामी कहीँ कतै बहक्यौँ कि भन्ने कहिलेकाहीँ हामीलाई चिन्ता लाग्थ्यो। यो चिन्ता पनि तपाईँहरूले दूर कम गरिदिनु भएको छ। संजोग आज गफ गरिदिनु परेको छ। यो खुल्दुली .com बारेमा चर्चा गऱ्यौँ। भोलि विश्व रेडियो दिवस पनि हो, त्यही भएर भोलिको रेडियो दिवसलाई लिएर आजै पनि कुराकानी गर्नुपर्छ कि जस्तो लाग्छ।
मजाले हुन्छ हुन्छ मजाले।
के बेरमा आउनेछौँ, खुल्दुली .com साथमा रहनुहोला।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ।
आईयूसीडी तालिम प्राप्त स्वास्थ्य कर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस् खितितितितिति।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366 मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
झ्याल ढोकाको चुक्को लगाउन नबिर्सनुहोस्। सुखी र व्यवस्थित घर परिवार बसाल्नका लागि घरभित्रै छलफल चलाउनुहोस्। युवा र किशोर किशोरीहरू माया प्रेमका लागि जति हतारिनुहुन्छ, सम्बन्धमा जति हतारिनुहुन्छ, यो सम्बन्ध गाँसिसकेपछि आउने परिणाम के हुन्छ भन्ने कुरा पनि ख्याल राख्नुहोस्। तपाईँले लभ गर्नु हुँदैन, तपाईँले प्रेमी बनाउनु हुँदैन, तपाईँले प्रेमिका बनाउनु हुँदैन, तपाईँले बिहे गर्नु हुँदैन, तपाईँले यौन सम्पर्क गर्नु हुँदैन भनेर हामी भन्न सक्दैनौँ। यो नितान्त तपाईँको आफ्नो अधिकार, निजी अधिकारको कुरा भयो। तर यति बेला तपाईँ सचेत रहिदिनुहोस्। खुल्दुली .com एउटा लेभलको हैसियतको हिसाबले हामीले तपाईँलाई भन्न मात्रै त्यति सक्छौँ। तपाईँ जहाँ जे जस्तो पनि तपाईँको व्यवहार चाहिँ सुरक्षित हुनु पर्यो, होइन र? तपाईँले आज गर्नुभएको निर्णयले जीवनभर पछुताउनु पर्ने अवस्था चाहिँ नआइदियोस्। त्यो चोर खाएर होस्, गाँजा खाएर होस्, असुरक्षित यौन सम्पर्क गरेर होस्, कुनै साथीको छनौट गरेर होस्, कक्षा बङ्क गरेर होस्, होइन, अथवा डन्डीफोर अथवा महिनावारी अथवा स्वप्नदोषसँग आत्तिएर नै किन नहोस्, होइन?
त्यस कारणले पनि सधैँ हामीले भनिरहने कुरा भनेको आफ्नो जीवनलाई कसरी व्यवस्थित बनाउन सक्नुहुन्छ, कसरी सुरक्षित बनाउन सक्नुहुन्छ, त्यसका बारेमा चाहिँ सोच्नुहोस् है भनेर हामीले सधैँ भनिरहने हो। हामी त यहाँ बसेर यो बाटो सही, यो बाटो गलत, अब तपाईँ सही बाटो रोज्नुहुन्छ या गलत बाटो रोज्नुहुन्छ भनेर ट्राफिकको काम गरिराखेको हुन्छौँ।
एक्ज्याक्टली। ट्राफिकको पनि सबभन्दा तल तहको जुन चाहिँ फिल्डमा खटिनुहुन्छ, चौबाटोमा खटिनुहुन्छ, धुलो, धुवाँ, असिना, पानी, हावा, हुरी, गाडीको त्यो भय नोइज सबै सहेर जसरी एउटा साथी, एउटा ट्राफिक साथीले सडकमा बसेर हाम्रो यात्रालाई सहज बनाउन कोसिस गर्नुहुन्छ, हाम्रो प्रयत्न त्यति मात्रै हो। हामी आजको दिनमा भन्नै पर्छ, हामी विज्ञ होइनौँ। हामीसँग युवा तथा किशोर किशोरीसँग काम गर्नुभएका विज्ञहरूसँग काम गरेको अनुभव मात्रै छ। उहाँहरूले भन्नुभएका कुरा सुनेको आधारमा सापट लिएर भन्ने हो, हामीले भन्ने हो होइन। हामीभन्दा अझै जस्तो मेरी साथीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, हामीले मेरी साथीलाई बिर्सिनु हुँदैन साँच्चै।
166001 19756 अथवा 9801119756। अस्ति हिमाजीले पनि बताउनु भयो एनटिसीको लाइनमा अलिकति समस्या आइरहेको हुनसक्छ, त्यस कारणले गर्दा एनसेलकै लाइनमा फोन गर्नुभयो भने तपाईँहरूको समस्या राम्रोसँग समाधान हुन सक्छ।
एक्ज्याक्टली। भनौँ न, यो यात्रालाई जस्तो हामीभन्दा केही जान्ने मेरी साथीहरू हुनुहुन्छ होला, उहाँहरूभन्दा जान्ने तपाईँको घर नजिकैको स्वास्थ्य संस्थाको स्वास्थ्य कर्मीहरू हुन सक्नुहोला, डाक्टर कार्की हुन सक्नुहोला। जस आफूले आफूलाई व्यवस्थित बनाउनुहोस्, मर्यादित बनाउनुहोस्। त्यो सोचाइका हिसाबले, त्यो बुझाइका हिसाबले, त्यो काम गराइका हिसाबले जीवन एकदम अमूल्य छ। यसको कुनै मूल्य नै भनौँ न, यसको मूल्य नै छैन भनेको सस्तो छ भन्न खोजाइन। हाम्रो जीवन असाध्यै महँगो छ, बहुमूल्य छ।
बहुमूल्य छ,
र जीवनमा तपाईँ कस्तो मान्छे बन्ने भन्ने कुरा तपाईँको बुवाले, आमाले, छिमेकीले, दाइले, भाउजूले, मामाले, काकाले केही पनि गर्न सक्नुहुन्न है। तपाईँ यो सबै कुरा गर्ने आफैले हो। तपाईँ आफ्नो भविष्य जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ। यसका लागि तपाईँ कुन बाटो रोज्ने, कुन बाटो हिँड्ने, त्यो बाटोमा हिँड्दा तपाईँ कति सावधानी राख्ने या नराख्ने, कति हतार गर्ने, कति छिटो पुग्न सक्ने भन्ने कुराहरू मात्रै भन्ने कुराहरूले धेरै कुराहरूलाई प्रभाव पार्छ। त्यसैले तपाईँ युवा तथा किशोर किशोरी साथीहरूसँग फेरि आज खुल्दुली.कमको यो एनिभर्सरी भनौँ या बर्थडे भनौँ, बर्थडेको दिनमा भन्नै पर्ने कुरा चाहिँ तपाईँ कस्तो बाटो रोज्ने, तपाईँ कहाँ जाने र किन जाने र कसरी जाने, यात्रामा कठिनाइ भयो भने के गर्ने भन्ने कुरा ख्याल राखिदिनुहोस्।
बर्थडे भनौँ।
हेर्नुहोस्, तपाईँ ड्राइभर बने पनि हुन्छ, ट्याक्सी चालक बने पनि हुन्छ, रिक्सा चालक बने पनि हुन्छ, हो तपाईँ सहज चालक बने पनि हुन्छ, वेटर बने पनि हुन्छ, कुक बने पनि हुन्छ, डाक्टर बने पनि हुन्छ, गायक बने पनि हुन्छ, कमेडियन बने पनि हुन्छ। सबै विधाहरू, सबै संसारमा सबैको अस्तित्व एकदम इक्वल छ, बराबर छ। तर त्यो बन्ने प्रक्रियामा तपाईँ आफूलाई कति क्षमतावान राख्नुहुन्छ, त्यो बन्ने प्रक्रियालाई तपाईँले कसरी अगाडि बढाउनुहुन्छ, महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर आएर जोडिन्छ। हामी रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। झ्याल ढोकाको चुक्को लगाउन नबिर्सनु होला, सकारात्मक सोच राखिदिनु होला। आज तपाईँका एसएमएसहरू हामीले लिँदैनौँ, भोलि तपाईँले हामीलाई प्रतिक्रिया पठाउनुहुन्छ होला, मायाका शब्दहरू आउँछन् होला, उत्साहका उमङ्गका शब्दहरू आउँछन् होला। मोबाइलमा केटी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्न लेखी 33366 पठाइदिनुहोस्। प्रकट दाईलाई एकैछिन खुसुक्क हामी बोलाउँछौँ।
यसमा एउटा दृश्य छ, जुन दृश्य एउटा खोला तर्दाखेरिको र खोला तार्दाखेरिको एउटा दृश्य छ। र खोला चाहिँ विशेष गरेर सानोमा हुन्छ, त्यो पछि मेरा शब्दहरूमा थाहा होला। तर त्यो सानो छोटो दूरीको खोलामा पनि अलिकति लामो समय लिने खालको एउटा चाहिँ आशय व्यक्त भएको एउटा गजल। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। वारीबाट पारीसम्म छोटो बाटो भए पनि, पल्लो किनारदेखि पल्लो किनार भन्नु खोजेको, वारीबाट पारीसम्म छोटो बाटो भए पनि आले टाले गर्दै बेला टार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। भेल थियो भेलमा उनले डराएर टेक्नै छाडिन्। भेल थियो भेलमा उनले डराएर टेक्नै छाडिन्। मलाई भने यस्तै मौका पार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो।
कुन्नी कता के के गर्दा छोयो केमा पाखुराले, कुन्नी कता के के गर्दा छोयो केमा पाखुराले, त्यति बेला मैले धित मार्नुको मजा बेग्लै थियो, हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो, सारीको सबको अलिक माथि सार्नुको मजा बेग्लै थियो। खोला तरी आइयो किनार भिजिन उनी निथ्रुक्क भई, खोला तरी आइयो किनार भिजिन उनी निथ्रुक्क भई, लुगा निचोरेर पानी झार्नुको मजा बेग्लै थियो, हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो, सारीको सबको अलिक माथि सार्नुको मजा बेग्लै।
Mood fresh.
Mood fresh.
प्रशस्ति माया प्रीतिमा अलिकति प्रशस्ति भएन भनेदेखि प्रेमिकालाई मजा आउन्न कि है। अनि प्रेमिकालाई देखेपछि त्यति झुटो त होइन, तर चाहिँ भएको रूपको वर्णन चाहिँ गरिदियो भने अलिकति उनलाई पनि स्वाद पर्छ, हामीलाई पनि स्वाद पर्छ। त्यही एउटा अलिकति मैसाबको लागि एउटा रूपको वर्णन यसमा। कति मिठो नाम रहेछ रैना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाबको। फिक्का लागे अरू सबै यस्तो रूप देख्दा, फिक्का लागे अरू सबै यस्तो रूप देख्दा, निलो गहिरो सागर जस्तै नैना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाबको। दुधै दुधले धोए जस्तै कलकलाउँदो मुहार, दुधै दुधले धोए जस्तै कलकलाउँदो मुहार, थुप्रै होलान् वस्तुभाउ लैना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाब। राजीनामा पास गर्थे औँठा छाप लगाई, राजीनामा पास गर्थे औँठा छाप लगाई, मेरै नाममा परे सत्य बैना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाब। एकान्तमा देख्न पाउँछ यस्तो रूप रङ्ग, एकान्तमा देख्न पाउँछ यस्तो रूप रङ्ग, भाग्यमानी रहेछ सत्य ऐना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको, रैना रैना जपिराख्छ मैना।
Mood fresh.
Mood fresh.
यो गजल अलिकति पोसाकको लागि, अलिकति मैसाबको लागि। हामी विशेष गरेर गजलमा यस्ता सम्बोधनहरू गर्दैनौँ, तर अहिले मैले यो बोलीचालीको भाषालाई पनि किन गजलमा नभित्र्याउने भनेर यसमा एउटा भाषा प्रयोग गरेको छु। अलि छोटो लगाइसियो चोली मैसाबले, अलि छोटो लगाइसियो चोली मैसाबले, चोलीबाटै चलाइसियो गोली मैसाबले, अलि छोटो लगाइसियो चोली मैसाबले। एकोहोरो सुनिरहँ प्युरी जस्ता कुरा, एकोहोरो सुनिरहँ प्युरी जस्ता कुरा, कहाँ सिकिसियो नरम बोली मैसाबले, अलि छोटो लगाइसियो चोली मैसाबले, चोलीबाटै चलाइसियो गोली मैसाबले। भिखारी हुँ प्रेमनगरको भिक्षाम देही प्रिय, भिखारी हुँ प्रेमनगरको भिक्षाम देही प्रिय, समर्पणले भर्दिसियस झोली मैसाबले, अलि छोटो लगाइसियो चोली मैसाबले, चोलीबाटै चलाइसियो गोली मैसाबले। कता कता रनको लाग्यो बोलाए झैँ लाग्यो, कता कता रनको लाग्यो बोलाए झैँ लाग्यो, झम्के साँझमा दिलको ढोका खोली मैसाबले, अलि छोटो लगाइसियो चोली मैसाबले, चोलीबाटै चलाइसियो गोली मैसाबले। फागुनमै लिन आउँ कि पर्खौँ वैशाखसम्म, फागुनमै लिन आउँ कि पर्खौँ वैशाखसम्म, कुन महिनामा चुमिसिन्छ डोली मैसापले, अलि छोटो लगाइसियो चोली मैसापले, चोलीबाटै चलाइसियो गोली मैसाप।
माया प्रेमको मौसम छ, सम्बन्धहरू गाँसिँदैछन्, केयर गर्नुहोला। शिखा, भन्नुपर्ने कुरा केही छ?
सुरक्षित बनाउनु होला। जस्तो अगाडि दिपेन्द्रले नै भनिरहेको कुरामा मलाई जोड्न मन लागेको, जस्तो हामीले के बन्ने कसरी बन्ने भन्ने कुरा अहिलेबाट सोच्यौँ भने त्यसले पछि फल दिन्छ। जस्तो स्याउ खान मन लाग्यो भने हामीले स्याउकै बिरुवा ल्याएर रोप्छौँ नि, होइन? सुन्तला खान मन लाग्यो भने हामीले सुन्तलाकै बिउ ल्याएर रोप्छौँ नि। त्यस्तै तपाईँलाई केमा रुचि छ त्यो पत्ता लगाउनुहोस्। कसैसँग कुराकानी गरेर पत्ता लगाउनु पर्ने रहेछ भने पनि कुरा गरेर पत्ता लगाउनुहोस् र आफूले आफूलाई त्यही अनुसार
शिखाले भनेपछि धैर्य गर्न सकिनँ, ब्रेक लाउन सकिनँ।
आफूले आफूलाई निखार्दै लानुहोस्।
गाई पालेर भैँसीको दुध खान चाहिँ पाइँदैन होइन।
पाइँदैन त्यो त,
एकदमै धान रोपेर तपाईँले यार्सा गुम्बा चाहिँ पाउँदै पाउनुहुन्न साथी, गहुँ पाउनुहुन्न।
अथवा गाउँ पाउनुहुन्न।
त्यसैले तपाईँले अहिले नै तपाईँ नै हो तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा। भोलि रेडियो दिवस, आफ्नो इतिहासका पानाहरू पल्टाउन मन लाग्यो आज रेडियोमा बसिरहेको बेलामा, अनि एउटा लेख लेख्ने क्रममा आफूले आफूलाई सम्झे पनि होइन, आफ्नो बाटो त आफै कोर्ने रहेछ, आफ्नो संसार त आफै निर्माण गर्नुपर्ने रहेछ। सिङ्गापुर भन्ने देश चाहिँ अमेरिकाले गएर बनाइदिएको होइन, न चाइना बनाउनका लागि भारतले मद्दत गरेको होइन। कोही कोही भाग्यमानीहरू हुन्छन् होला, दुर्गा एकदम परसम्म देख्ने, भुटानलाई इन्डियाले गएर बनाइदियो होला, त्यो आफ्नो ठाउँमा छ होला। तर तपाईँ छरछिमेकमा, तपाईँ आफ्नै छरछिमेक आफन्तमा हेर्नु भने नि थोरै मान्छेले मात्रै हुन्छ नि बुवा आमाको सम्पत्तिमा मोज गरेका हुन्छन् अथवा ससुरालीको सम्पत्तिमा मोज गरेका हुन्छन् होला, होइन भने धेरै मान्छेहरू आफ्नै बलबुतामा सफल भएका उदाहरणहरू हामीले सुन्न सक्छौँ, बुझ्न सक्छौँ। त्यो चाहिँ एकदमै केयर गरौँ भन्ने लाग्छ। र आजको श्रृङ्खलाप्रति तपाईँको कुनै गुनासो भए मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्नहरू लेखेर प्रश्नहरूलाई 33366 पठाइदिनुहोस्। शिखा, यसमा थप्नु पर्ने कुरा के छ?
लभ डे, लभ एसएमएसहरूका लागि लभ डे टाइप गर्नुहोस् मोबाइलमा अनि त्यसलाई पठाउनुहोस् 35050मा।
यो कुरा भनिरहन कहाँ प्लिज।
र हजुर होइन, दिपेन्द्रले नै अगाडि जोडेको कुरामा जस्तो उदाहरणै दिँदाखेरि हामीले छिमेकीबाट धेरै कुराहरू सिक्न सक्छौँ भनेर होइन। विश्वयुद्धकै हेर्ने हो भने पनि जापानको नागासाकी हिरोसिमा ध्वस्त भएको थियो, तर पछि फेरि त्यसलाई उर्वर बनायो होइन। गर्ने भनेको यसै गरी हो। मैले त्यही दिपेन्द्रले कुराकानी गरिरहँदाखेरि आएको कुरा भनिहालेँ।
र सँगसँगै आज युवा तथा किशोर किशोरी साथीहरूलाई मात्र होइन, अभिभावकहरूलाई पनि हामीले थोरै कुरा जोड्छौँ। तपाईँले आफ्नो अभिभावकहरूसँग पनि कुराकानी गर्नुहोला। व्यक्तिगत रूपमा धेरै पटक भन्दाखेरि दिक्क पनि लाग्ला, नमिठो पनि लाग्ला। तपाईँले एकैछिन जो साथीले धेरै पटक सुनिसक्नु भएको छ, मैले भनिराख्ने कुरा, खास गरी यो काठमाडौँमा म रहरले आएको होइन, उच्च अध्ययन गर्छु भनेर आएको पनि होइन, वा भयङ्कर के होला भनेर आएको पनि होइन, जस्ट आएको दुईटा एउटै कारणले थियो, त्यो भनेको दुई छाक टार्नका लागि। काठमाडौँमा मजदुरी गर्न पाइन्छ, मजदुरी गऱ्यो भने दुई छाक तलब पाइन्छ र त्यसले छाक टार्न पाइन्छ भनेर आएको हो। र यो स्ट्रगलले चाहिँ मलाई के सिकायो जस्तो लाग्छ भने, तपाईँसँग कुराकानी गरिरहँदाखेरि डेटिङ भनेर दिनभरि अथवा कुनै पार्कमा कुनै रेस्टुरेन्टमा गएर मैले झन्डै 7-8 वर्षको प्रेम जीवनपछि विवाह गरेँ होइन, कहिले पनि जाने अवसर त्यो माहौलै बनेन, बुझ्नुभयो नि। अब त्यो आफू आफूप्रति जिम्मेवार बन्न सिकायो जस्तो लाग्छ। त्यो सानोदेखि नै श्रम के हो, पैसा के हो भन्ने कुरा चाहिँ त्यसै त्यो तपाईँ साथीहरूलाई र खास गरी अभिभावकहरूलाई पनि, अहिले टिनेजका केटाकेटीहरूलाई चाहिँ तपाईँका छोराछोरीहरूलाई तपाईँले कसरी कमाइरहनु भएको छ र तपाईँले कसरी खर्च गरिरहनु भएको छ है, र सन्तानका लागि तपाईँले के मेहनत गरिरहनु भएको छ। घरमा ठुलो टेलिभिजन, हातमा राम्रो मोबाइल सेट अथवा चाहिँ इन्टरनेट अथवा डिटिएच राखिदिएर मात्रै अथवा एकदमै रङ्गिन कलेबरको हुन्छ नि, आजभोलि डिजाइनको कलर आउँछ, वालपेपरहरू आउँछ, पर्दा राम्रो राखिदिएर मात्रै तपाईँका सन्तानहरूबाट तपाईँले अपेक्षा गरेको परिणाम पाउन नसक्ने सम्भावना रहन्छ।
वालपेपर
छोराछोरीहरूसँग मजाले कुराकानी गरिदिनुहोस्, उनलाई समयको महत्त्व सिकाइदिनुहोस्, उनीहरूलाई पैसाको महत्त्व सिकाइदिनुहोस्, उनीहरूलाई कामको महत्त्व सिकाइदिनुहोस्, ताकि अबको पुस्ता जिम्मेवार पुस्ता बनोस्। र सँगसँगै शिखाको औँला ठडिसकेको छ यहाँ, म पनि बोल्छु भनेर ठिक छ शिखा, म थोरै मात्र जोड्छु। अभिभावकसँग अर्को आग्रह के पनि हो भन्दाखेरि तपाईँले जस्तो अब स्कुल लेभल पढाउनुहुन्छ, +2 पढाउनुहुन्छ, ब्याचलर पढाउनुहुन्छ र एकैचोटि परिणाम खोज्नुहुन्छ क्या, त्यो चाहिँ ख्याल गरिदिनुहोस्।
र अघि मैले जोड्न खोजेको कुरा चाहिँ जस्तो हामी कतिपय कुराहरू नर्मली आफ्नो किशोरावस्थाको छोराछोरीहरूसँग सबै कुरा बुझिहाल्छ नि भनेर भनिदिन्छौँ अनि रिसाइदिन्छौँ कि, तर नरिसाइकन आफ्नो छोराले छोरीले भन्न खोजेको कुरा सुनि मात्र दिनुभयो भने त्यसले अरू धेरै समस्याहरूबाट, अरू धेरै नराम्रा घटनाहरूबाट उहाँहरू बच्न सक्नुहुन्छ। कुरा सुनि मात्र दिनुभयो भने पनि हुन्छ। मैले त्यति जोड्न खोजेको हो। सबै कुराको समाधान हुन्छ नि, कति कुरा भन्न मन लागेन भने छोडिदे, तँ ठुलो भइसक्यो, यस्तो कुरा तेरो बुझ्ने बेला भएको छैन भन्दै स्केप भइदिने कि। त्यस्तो गर्नाले ला के रहेछ भनेर त्यो कौतूहलताले अर्को बाटोतिर लाग्यो, नकारात्मक बाटो समातियो भने त अरू धेरै नराम्रा परिणामहरू लिएर आउँछन्। सो त्यस कारणले गर्दाखेरि अभिभावकहरूलाई हाम्रो आग्रह, प्लिज बच्चाहरूको बारेमा चाहिँ सुनिदिनुहोस्, एटलिस्ट बच्चाको कुरा चाहिँ सुनिदिनुहोस्।
यो एक दशक प्रवेशमा खुल्दुली डट कमको दशक प्रवेशको यो पूर्व सन्ध्यामा हामीले यति भन्ने जमर्को गऱ्यौँ। खुल्दुली डट कमको साथमा रहनुहोला।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
यसपालि मेरो श्रीमान अचानक घर आउनुभयो। म धेरै खुसी छु। अर्को बच्चा जन्माउन हामी तयार छैनौँ। यो महिना चक्की खान छुटेको थियो। अब स्वास्थ्य संस्थामा सल्लाह लिन चाहन्छु।
परिवार नियोजनको साधनहरू धेरै किसिमका छन्, जस्तै condom, pills, Depo, implant, IUCD। तपाईलाई उपयुक्त हुने विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खितितितितिति।
सजिलो थिएन यात्रा एक दशकको, करिब हामी एक दशकमा दशौं वर्ष प्रवेश गरिरहेका छौँ। खुल्दुली डट कमको आजको श्रृङ्खला थुप्रै अप्ठ्याराहरू थिए, खास गरी विशेष सामग्री दिनदिनै खुल्दुली डट कम यौन तथा प्रजनन स्वास्थ्यको टपिकमा दिनदिनै कुराकानी कसरी गर्ने भन्ने कुरा नै सबैभन्दा चुनौतीपूर्ण थियो। विशेष सामग्रीहरू कसरी पुर्याउने सिकालाई थाहा छ है त्यो दिन,
थाहा छ कि ल किन थाहा नहुनु छैन।
होइन सम्झना होइन, बिर्सेको हुनसक्छ नि कहिलेकाहीँ,
जस्तो नाम राख्नेको नामाकरण गर्दादेखिको समय नै याद छ नि दिपेन्द्र, नामै के राख्ने भन्ने कुरा जुराउन हामीलाई कस्तो टाइम लाग्थ्यो।
एकदम धेरै टाइम लागेको थियो। र अर्को उसलाई चाहिँ के अरे आफूलाई पनि त्यो बेलामा चाहिँ खास गरी शिखा र म युवा तथा किशोर किशोरी साथीहरूका लागि हाम्रो रिया क्लब भन्ने एउटा रेडियो प्रोग्राम गर्थ्यौँ। अनि भाग्यवश अथवा कर्मवश अथवा खै कसो कसो मैले काठमाडौँमा एउटा रेडियो स्थापना गर्न मौका पाएँ भनौँ न, रेडियो हरियो। अनि अरू रेडियोमा कस्तो रेडियो प्रोग्रामहरू बन्छन् होला, सुनाउँछ होला भन्ने क्रममा चाहिँ सुन्दै जाँदाखेरि हेल्थलाई
हो,
लिएर एकदमै धामी झाँक्रीकोमा जानुपर्ने अथवा चाहिँ प्रेममा चाहिँ यौन वासनाहरू बढी राख्नुपर्ने अनि मात्रै सम्बन्ध राम्रो हुन्छ भन्ने कुरा विशेष सामग्रीहरू रेडियोबाट प्रसारण भइरहेको सुनिसकेपछि चाहिँ ओहो, यो त सबै गलत हुन्। यौन र यौन वासना भनेको चाहिँ स्वाभाविक कुरा हो, यो व्यक्त गर्ने फरक तरिकाहरू छन्। तर
अथवा त्यो स्वाभाविक समयसँगै सबै कुरा आउँदै जान्छ भन्ने कुरा हो।
रेडियो प्रसारण संस्थाले यस्तो कुरालाई यौनलाई बिकाउ किन वस्तु बनाएको होला भन्ने हिसाबमा चाहिँ अनि त्यसपछि मैले सिकाएँ, त्यो बेला के हो पढ्दै
म के हो ब्याचलर्स गरिरहेको थिएँ हो,
होइन, अनि केयुबाट सिधा सिधै रेडियो अडियो आउने होइन। अनि कतिपय अवस्थामा त पानी झरी यताउता पर्दा त हामी श्रृङ्खलाहरू रेकर्ड पनि गऱ्यौँ।
गऱ्यौँ।
डाक्टर खेम कार्की आउनुभयो र खुल्दुली.कमको आज आगामी श्रृङ्खला हामीले एउटा जमर्को पनि गर्न खोजिरहेका छौँ। अहिले डिस्क्लोज गर्ने कि नगर्ने, आज पवित्र दिन हो भनौँ जस्तो लाग्छ।
हुन्छ, शुभ काम राम्रो साइतलाई त हरेक दिन राम्रो हो नि। फेरि
खुल्दुली.कमको यो श्रृङ्खलामा जस्तो अहिले तपाईँले हामीलाई SMS पठाइरहनु भएको छ, अनि हुन्छ नि तपाईँले पठाउनुको लागि सजिलो पनि छ होइन। हामी छिट्टै नै सम्भवतः यो अहिले गृह कार्य भइरहेको छ, हामी लगभग वैशाख मिडतिरबाट 2074 साल नयाँ वर्षदेखि चाहिँ हामी खुल्दुली.कम रेडियोमा चाहिँ हामी राति 10 बजे नै आउँछौँ। तर हामीले मोबाइल एप्स बनाउँदैछौँ, एप बनाउँदैछौँ। त्यो मोबाइल एपमा चाहिँ हामी करिब करिब 6 बजेको हाराहारीमा नै मोबाइल एपमा चाहिँ आइसक्छौँ भनेको चाहिँ।
आइसक्छौँ,
अनि रेडियो अडियोका अरू सबै प्रोग्रामहरू चाहिँ एक दिन अगाडि नै अपलोड भइसकेका हुन्छन् एपमा चाहिँ। तपाईँ रेडियोमा भन्दा अगाडि चाहिँ मोबाइल एपमा चाहिँ सुन्न सक्नुहुन्छ।
सुन्न सक्नुहुन्छ।
अनि उसमा रेडियोको हकमा चाहिँ तपाईँले के अरे खुल्दुली.कमको हकमा चाहिँ 2 घन्टा 3 घन्टा अगाडि नै बरु त्यसलाई रेकर्डको मेकानिजम बनाएर यो चाहिँ कस्तो भने भ्याली उपत्यका कतिपय ठाउँका साथीहरूले चाहिँ
कहिले के कारणले, कहिले के कारणले
कहिले कहिले के कारणले सुन्न नपाउनुभन्दा बरु 2 घन्टा 3 घन्टा टेक्नोलोजी आएको छ, मोबाइलमा हातमा मोबाइल छ, त्यसपछि गएर इन्टरनेट छ भने यसलाई चाहिँ किन यो इन्टरनेट भनौँ युथ फ्रेन्डली किन नभने, युवाको कुरा गर्ने तर ट्रेडिसनल हिसाबले किन लाग्ने भन्ने हिसाबले हामी त्यो पनि सोच बनाइरहेछौँ। यसमा चाहिँ तपाईँको प्रतिक्रिया के हुन्छ होइन?
हो।
तपाईँ रेडियोमा भन्दा अगाडि मोबाइल एपसँग सुन्ने मेकानिजम भयो भने तपाईँ चाहिँ के भन्नुहुन्छ होला? हामीलाई प्रतिक्रिया दिनुहोला। मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्नहरू लेखेर 33366 मा पठाइदिनुहोस्। झ्यालडोकाको चुक्को लगाउन नबिर्सनुहोला। शिखाहरू के छ?
मेरो अरू ठिक छ। दिपेन्द्रले आफ्नै कुरा बताइरहँदाखेरि खुल्दुली हुन्छ नि, त्यो पहिलाका कुराहरू आउन थाले कि दिमागमा कति धेरै आउन थाले। जस्तो चुनौतीहरू धेरै थियो त्यो बेलामा होइन, अहिले पनि छ, अहिले बेग्लै छ, तर त्यो बेलामा अझै बेग्लै थियो। केटी मान्छे अनि फेरि यौन तथा यौनका कुरा कसरी गर्ने केटा मान्छेसँग भन्ने चाहिँ एकदमै धेरै प्रश्न आउँथ्यो कि दिपेन्द्रले मलाई त्यो बेला, दिपेन्द्रलाई नै याद छ। तर अहिले ती कुराहरू सम्झिँदाखेरि रमाइलो लाग्छ, मजा पनि त्यही थियो। जति चुनौती त्यस बेला फिल हुन्थ्यो, अहिले त्यो सम्झिँदाखेरि मजा लाग्छ।
हेरेसका थुप्रै फिलहरू, हेरेसमेन्टका थुप्रै फिल गऱ्यौँ व्यक्तिगत रूपमा।
छन्, धेरै छन्।
शिखाले त अझ बढी होला। अनि त्यो यस्तो कुरा गर्छ नि बेलुका भन्ने टाइपबाट
राति 10 बजे स्टुडियोमा बसेर के गर्छौ तिमीहरू भन्ने प्रश्नहरू पनि आउँथ्यो नि दिपेन्द्र।
कतिपय कुराहरू मजाकमा लिन्थे, कतिपय सिरियसमा आउँथे। तर हामी एउटा कुरोमा विश्वस्त थियौँ। डाक्टर भोला रिजालले अनुहार हेरेर
जाँच गर्नु
जाँच्नु भन्न गाइनेको डाक्टरले अनुहार हेरेर तपाईँलाई यो भएछ भने अनुमान गर्दैन। भलै मैले सुनेको डाक्टर भोला रिजाल चाहिँ भर्खर भर्खर चिकित्सक हुँदाखेरि महिलाहरूले अप्ठ्यारो मानेपछि चाहिँ उहाँले श्रीमतीलाई मिडिएटर बनाएर चाहिँ उपचार गर्नुहुन्थ्यो अरे भन्ने सुने। उहाँसँग नै कुराकानी गरेर किन होला, मैले ठ्याक्कै नाम सम्झेँ। हाम्रो खुल्दुली.कमको कुलदेवताको रूपमा देवता चाहिँ डाक्टर खेम कार्की, कुलदेवता चाहिँ डाक्टर राजेन्द्र भद्रा नै हुनुहुन्छ। भलै डाक्टर राजेन्द्र भद्रासँग आजका मितिसम्म खुल्दुली.कममा कुराकानी गर्न पाएको छैन।
हो,
मलाई एकदमै डर लाग्छ। त्यो डर भनेको एकदमै ठुलो सम्मान हो।
आदर।
डाक्टर राजेन्द्र भद्रालाई भेटेपछि मैले थुप्रै आफ्ना आनी बानी सुधारेको छु, बोल्ने तरिका सुधारेको छु, अरूको कुरा सुन्ने कुराहरूमा सुधारेको छु। डाक्टर राजेन्द्र भद्रालाई रेडियोबाट हात जोडेर तपाईँको नाममा एकदम हामीले ठुलो प्रार्थना गरौँ।
कार्की, डाक्टर राजेन्द्र भद्रा, तपाईँ दीर्घायु होस् तपाईँहरूको।
Mahesh Acharya sir,
ओ Mahesh Acharya sir, Mahesh sir, Sunita ma'am, तपाईँको दीर्घायु र सुस्वास्थ्यको हामी एकदमै ठुलो कामना गर्छौँ, प्रार्थना गर्छौँ।
Sunita ma'am.
तपाईँहरूले डोराई देखाइदिनु भएको बाटोमा हामी हिँडेका हौँ। हामीले खासै नयाँ र ठुलो काम केही पनि गरेको होइन। के बेरमा आउँछु मैले धन्नै बिर्सेको। महेश सर, महेश शर्मा सर
होइन, दिपेन्द्रले डाक्टर खेम के अरे डाक्टर राजेन्द्र भद्रा भनिरहँदाखेरि मलाई नि प्यानलै याद आएको।
सामाजिक अभियन्ता हुनुहुन्छ महेश सर। महेश सरको सबैभन्दा धेरै कुरा महेश सरको म सम्झिन्छु। तर मिटिङमा उहाँ आउनुहुन्थ्यो अनि मिटिङपछि हामीकोमा हामीले पहिला म जुन संस्थामा काम गर्थेँ अनि खानेकुरा हुन्थ्यो, लन्च हुन्थ्यो, अनि आज म मासु खान्न भन्नुहुन्थ्यो। किन सर? सर भेज? होइन होइन, मेरो लागि श्रीमतीले घरमा व्रत लिएर बसिरहेका छिन्, म चाहिँ यो श्रीमतीले व्रत लिएको दिनमा चाहिँ यस्तो माछा मासु नखाइदिउँ कि भनेर भन्नुहुन्थ्यो। होइन, त्यो घरभित्रको सुन्दरताकै कस्तो फिल हुने मजा हुन्छ नि। महेश सर, डाक्टर राजेन्द्र भद्रा अनि खेम सर, अरू कसकोलाई, खेमराज श्रेष्ठ सर, खेमराज श्रेष्ठ सर, उहाँले पनि हामीलाई सरले,
खेमराज श्रेष्ठ सर, झन्डै बिर्सेको हामीले। धेरै सल्लाह सुझाव दिनुभएको छ
खेम सर त मेरो जीवनको एउटा, खेमराज श्रेष्ठ जीवनको एउटा ठुलो पार्ट हो, बिर्सिनु हुँदैन। सबैप्रति नमन छौँ। प्रकट पङ्गेनी शिवदाईलाई यो साँझलाई रमाइलो रोमान्टिक बनाइदिएका लागि अनुरोध गर्छौँ। केही गजलहरूका साथ खुल्दुली डट कमको यो श्रृङ्खलाबाट हामी सबैलाई एकै साथ बिदा दिनुहोस् भन्दाखेरि नराम्रो नहोला। फेरि पनि एकपटक 9 वर्षसम्मको निरन्तर निरन्तर दैनिक यो साथका लागि, यो मायाका लागि, यो प्रेमका लागि, शिखाका लागि
सबैजनालाई। हामीले कतिजनाको नाम लियौँ यो दिपेन्द्रका लागि,
पुरा हामीले कहिले पनि बिर्सिनुहुन्न। भर्खरै अस्ति एक साता पनि भएको छैन, राजु खत्री, तपाईँ सङ्खुवा सभामा एभरेस्ट ब्याङ्कको त्यहाँ शाखाको सिनियर पोस्टमा हुनुहुन्छ।
राजु खत्री,
तपाईँ रेडियो अहिलेको कुनै दिन खुल्दुली डट कममा एकदम रिनाउन्ड नाम थियो राजु प्राविधिक साथी राजु खत्री। तपाईँको वैवाहिक जीवन राम्रो होस्। मानबहादुर तामाङ, अनि त्यसपछि गएर टेकबहादुरजी त अहिले पनि हुनुहुन्छ। मानबहादुर, राजु, कृष्ण, कृष्ण कुमार अहिले विदेशमा हुनुहुन्छ के अरे।
कृष्ण,
सबै साथीलाई सम्झ्यौँ, प्रकटतालाई बोलायौँ। हामी सबैलाई एकैसाथ बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
यहाँ एउटा दृश्य छ, साँझ पख मलाई विशेष गरेर पानी पर्दाखेरिको क्षण मलाई गीत गजल लेख्न असाध्यै मनपर्छ। एक त पानी परेको जतिखेर पनि रमाइलो लाग्छ मलाई, त्यसमाथि झन् साँझ पख पानी पर्नुपर्छ अनि कता कता के के लेखौँ जस्तो हुन्छ कि, अनि लेख्छु। र यो गजल पनि सम्भवतः त्यही पानी परेको बेलामा होला सायद। अहिले मैले चाहिँ त्यो बेला त बिर्सेँ। तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ पख, तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ पख, आँगनमा पूर्णिमाको जुन झरोस् साँझ पख, तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ पख। दियो बलोस् मझेरीको खोपाभित्र मधुर मधुर, दियो बलोस् मझेरीको खोपाभित्र मधुर मधुर, सुकन्याको अधरले मुस्कान छरोस् साँझ पख, तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ पख। आँखै आँखा बोलिरहन् भाषा बनोस् आकर्षण, आँखै आँखा बोलिरहन् भाषा बनोस् आकर्षणको, देब्रे छाती नेरै हाम्रो भाव चरोस् साँझ पख, तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ। रित्तियो कि गिलास मेरो सिद्धियो कि मिठो शीतन, रित्तियो कि गिलास मेरो सिद्धियो कि मिठो शीतन, स्निग्ध कञ्चन सुराहीले गिलास भरोस् साँझ पख, तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ पख। आज सायद हामी दुईको मनको इच्छा पुरा हुन्छ, आज सायद हामी दुईको मनको इच्छा पुरा हुन्छ, लहै आज इष्टदेवले भलो गरोस् साँझ पख, तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ पख, आँगनमा पूर्णिमाको जुन झरोस् साँझ।
Mood fresh.
Mood fresh.
यो गजल विशेष गरेर प्रेमीले प्रेमिकालाई देखेपछि अनि आफ्नो मनमा लागेको एउटा दृष्टिकोण के व्यक्त गर्ने, शब्दमा व्यक्त गर्ने एउटा चाहिँ माध्यम हो यो। पूर्णेको जुन भन्दा नि आज टल्कियो टलक्क पुणेको जुन भन्दा नि आज टल्कियौ टलक्कै, अम्खोराभरि भरेर रूप पिउँ झैँ अलक्कै। पुणेको जुन भन्दा नि आज टल्कियौ टलक्कै। हेरु झैँ लाग्यो घेरु झैँ लाग्यो बेरु झैँ फनफनी, हेरु झैँ लाग्यो घेरु झैँ लाग्यो बेरु झैँ फनफनी, बाँसुरै बज्यो जमुना देश मन भयो हलक्कै। पुणेको जुन भन्दा नि आज टल्कियौ टलक्कै, अम्खोराभरि भरेर रूप पिउँ झैँ अलक्कै। जहाँ हेऱ्यो त्यही टाँसिन्छन् आँखा के रूप पायौ नि, जहाँ हेऱ्यो त्यही टाँसिन्छन् आँखा के रूप पायौ नि, जमरा जस्तै कलिलो बदन भएकी सलक्कै। पुणेको जुन भन्दा नि आज टल्कियो टलक्कै। छौ त भने दागै र लाग्ला नछौ भाउन्ने, छौ त भने दागै र लाग्ला नछौ भाउन्नै, कुन साइड छोपी यो झम्के साँझमा ढल्कियौ ढलक्कै, अम्खोराभरि भरेर रूप पिउँ झैँ अलग्गै। म निस्तो निस्तो कटमेरो मनले भर्दै थिएँ गिलास साँझपछि, म निस्तो निस्तो कटमेरो मनले भर्दै थिएँ गिलास, यस्तो भो देख्दा मालुङ्गे केरा पाके झैँ गलक्कै। हेरु झैँ बाँसुरै बज्यो जमुना देश मन भयो हलक्कै। झिम्केनन् आँखा, झिम्केनन् आँखा रारुन्नै भयो हेरेको हेरैमा, झिम्केनन् आँखा रारुन्नै भयो हेरेको हेरैमा, खै कता भित्र के के भो कुन्नी बल्कियो बलक्कै। कुन साइड छोपी यो झम्के साँझमा ढल्कियो ढलक्कै। आएर छोयौ यी मेरा अधर सुनकेस्रा ओठैले, आएर छोयौ यी मेरा अधर सुनकेस्रा ओठैले, भालेले खोल्यो पुरिबै ढोका घाम झुल्क्यो झलक्कै। पुणेको जुन भन्दा नि आज टल्कियौ टलक्कै, अम्खोराभरि भरेर रूप पिउँ झैँ अलग। यो गजल पनि अन्नाकै नाममा। अन्नाले यत्रो भिडमा प्रकटलाई मन पराइदियो। खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा, चुप्पा दिँदै अँगालोमा बान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा। के सम्झेर के बुझेर के सोचेर होला, के सम्झेर के बुझेर के सोचेर होला, मलाई मात्रै आफ्नो मान्छे मान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा। पिरतीको मर्म बुझ्ने खाँटी मान्छे यही हो, पिरतीको मर्म बुझ्ने खाँटी मान्छे यही हो भन्ने कुरा खै कसरी जान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा। प्रेमनगरको साम्राज्यमा अरू रैती सम्झी, प्रेमनगरको साम्राज्यमा अरू रैती सम्झी, आफू रानी मलाई राजा ठान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा। हेर्दा हेर्दै सबको नजर छलाएर छिन्मै, हेर्दा हेर्दै सबको नजर छलाएर छिन्मै, झम्के साँझमा ओछ्यानतिर तान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा, चुप्पा दिँदै अँगालोमा बान्यौ यत्रो भिडमा।
Mood fresh.
Mood fresh.
ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई, यही फुल जस्तो काखैमा राख्छु थपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई। सक्दिन टिप्न आकाशको जुन नसक्छु तिन तारा, सक्दिन टिप्न आकाशको जुन नसक्छु तिन तारा, जुनैको साटो जुनकिरी टिप्छु टपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई। छेउकुनातिर तुसारो पर्छ यतै आइबस न, छेउकुनातिर तुसारो पर्छ यतै आइबस न, दिलैको न्यानो सिरकले ढाक्छु ढपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई, ए फुल जस्तो काखैमा राख्छु थपक्क तिमीलाई। न तिर्खा मेट्छ न धित मर्छ, न तिर्खा मेट्छ न धित मर्छ, जवानी कस्तो हो नचपाइकन खाउँ कि जस्तो कपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई। तिमी र म छौँ बाँकी छ एउटा अँधेरो झम्के साँझ, तिमी र म छौँ बाँकी छ एउटा अँधेरो झम्के साँझ, निभाइदेऊ बत्ती बलेको हेर्छु धपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई, यही फुल जस्तो काखैमा राख्छु थपक्क तिमीलाई।
Mood fresh.
Mood fresh.
यो एउटा दृश्य छ यसमा, जो कोही नुहाएर आउँदैछन् र त्यो नुहाएर आउँदाखेरिको एउटा दृश्य, उनको त्यो सौन्दर्य, त्यो बारेमा एउटा गजल। तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, स्निग्ध कञ्चन कोमल आहा नुहाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियौ। भाग्यमानी रहेछ साबुन फिजै फिज भई बरालियो, भाग्यमानी रहेछ साबुन फिजै फिज भई बरालियो, जुन साबुनलाई अङ्ग अङ्ग छुवाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियौ। पानी पनि आगो बन्छ कामदेवको आशिष पाउँदा, पानी पनि आगो बन्छ कामदेवको आशिष पाउँदा, जुन पानीमा यस्तो रूप डुबाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियौ। घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा, घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा, जुन लुगालाई भर्खर तिमीले सुकाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, स्निग्ध कञ्चन कोमल आहा नुहाएर के निस्कियौ। त्यही गाँठोमा गाँठो पार प्रकटलाई ओ रूपसी, त्यही गाँठोमा गाँठो पार प्रकटलाई ओ रूपसी, जुन गाँठोमा कोमल अङ्ग लुकाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियौ।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस् खितितितितिति।
विशाल र अपर्णाको जिन्दगीमा खुसियाली आयो।
म हजुरआमा भए। बधाई छ छोरा बुहारीलाई पहिलो बच्चा जन्मेकोमा।
धन्यवाद मम्मी।
अब सानी नानीको सही हेरचाह गर्नु, त्यसको लागि परिवार नियोजन गर्न सल्लाह दिन्छु।
हो मम्मी, स्वास्थ्यकर्मी दिदीले पनि यसबारे सल्लाह दिनु भइसक्यो।
धेरै खुसी लाग्यो।
अब 45 दिनभित्र परिवार नियोजनको कुनै एक अस्थायी साधन अपनाउनु पर्छ।
हाम्रा बच्चाको उज्जवल भविष्यको लागि
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् अनि 3366 मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।